Hello everyone, welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आराम हुन्छ म अनि फिट एन्ड फाइन छु। सबै निन्द्रा सिन्द्रा लागेर आमामा 1-2 बजीतिर सुते भयो।
त्यो हिजो यता जाने केटीहरू
निन्द्रा लागेर आँखा चाहिँ कस्तो भइरहेछ यो केटाले फेरि मार्केट छोडेको छैन। मामासीलाई मार्केट अहिले छोडिसक्यो पुरा।
पुरा ठिक भइसक्यो नि मलाई त।
यता हेर्नु, निन्द्राले सुतिरहेछ झ्यापमा झगडा चाहिँ निन्द्रा। अहिले चाहिँ ड्राइभर सहित भइसक्यो भनेर सोच्नुहुन्छ होला, होइन ड्राइभर चाहिँ एकछिन यहाँ बसेको। आज चाहिँ हाम्रो बिदाई कार्यक्रम छ यहाँनिर।
तर भयो।
अब के हुन्छ त, कसरी बिदाई गर्छ त भनेर लिम्बू चाहिँ कल्चर नै पुरा झल्किन्छ यहाँनिर अब तपाईँहरूको। अनि फेरि आज चाहिँ बिदाई कतिखेर हुन्छ, अहिले चाहिँ कति टाइमिङको कुरा गर्नुपर्दा चाहिँ ठ्याक्कै 8 बजेर चाहिँ 13 मिनट हानिसक्यो मामासीले। के चाहँदैछ, के चाहँदैछ? ए पैसा छैन होइन। ए अनि ढाका टोपी नि ट्याक्क मामासीले यहाँ राखेछ। अब एकछिनमा चाहिँ हामी निक्लिन्छौँ त्यहाँ परतिर बोलाएपछि।
पालपाली ढाकामा जाऊ फेरि पालपाली लेखेको हेर न।
एकजना पाँचजना चाहिँ केटी आउँछ, केटा जान्छ अरे, अनि एकजना चाहिँ केटी जान्छ अरे।
पूर्वेली केटी पाल्पा पूर्वेली
ए पालपाली ढाका, पूर्वेली ढाका टोपी रहेछ। सोल्टिनी चाहिँ यहाँ छ, यहाँ यो सोल्टिनी चाहिँ जानेवालामा छ अरे।
हामी पूर्वेली नै हो नि त होइन?
हेरौँ अहिलेसम्म कस्तो हुन्छ है।
सोधौँ
सोल्टिनी चाहिँ निकै नै यस्तो यहाँ चाहिँ
कतिखेर तयार हुनु नि? तयार हुनु नि छिटो अब गर।
रिप्लाई दिएन त यार। अब चाहिँ हामी गाडीबाट निक्लेर बिदाई कार्यक्रमपट्टि होइन, हामी चाहिँ खाजा खानको लागि, खाजा त अघि खाइसक्यो हामीले, खाना खानको लागि जाँदैछौँ अहिले चाहिँ।
सिकाउनु काकी।
हेरौँ अब के के हुन्छ। गाडी चाहिँ त्यो सामान बेला बेलुका सामान ल्याउनुको लागि चाहिँ यो छ है हाम्रो चाहिँ। हाम्रो त फाल्टै गाडी भयो, उनीहरू पनि जान्छ नि त जन्ती भन्दा पनि उनीहरू चाहिँ पुऱ्याउनको लागि क्या। तर निन्द्राले चाहिँ कौवा देखिरहेको छ अनुहार चाहिँ फेरि। यहाँ त फेरि ढाका टोपी नलाए त हुँदै हुँदैन रे फेरि, मेन नै फेरि यहाँ त ढाका टोपी त। हिजो जति लुगा भिजे पनि त्यही लगाएर हिँड्नु परेछ फरे, फेरि अहिले फेरि सेकेन्डचोटि पनि भिजाउने जस्तो छ। अनि भिजाएपछि नि फेरि त्यही लुगा लगाएरै घरतिर टाप हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ खासमा चाहिँ भनेको सुँगुरको यस्तो बङ्गुर त्यो सिङवाला, तर हामी चाहिँ मुर्राकै मासु खान्छौँ हामी चाहिँ। ला हो, यहाँ आउँदा हिजोको याद भयो त, यहाँ त पुरा पानीले छाप छाप छुपछुप पो भएको थियो त यहाँ त। अरे यहाँ अगाडि नै भएको थियो हिजो, छाप छाप छुप हिजो भएको थियो। आज के हुन्छ हेर्नुपर्ने हुन्छ। आज बिदाई कार्यक्रम के हुन्छ पुरा। यो चाहिँ हेर्नु, यो सबै सुपारीको बोर्डहरू छ पुरा एरिया तल तल चाहिँ। आज त यस्तो घाम लागिसक्यो, यस्तो घाम लाग्यो, लाइक खतरा बवाल घाम लागिरहेछ क्या। झापा पनि पुरा देख्दो रहेछ माथिबाट, तर त्यो चाहिँ देखाउन पाएन किन भन्दा पुरा कुहिरो लागेर अलिकति नदेख्दो रहेछ क्या। अनि पुरा खान्डाङ न खुन्डुङ भएर छ, तर घाम चाहिँ यस्तो बर लागेको छ पुरा। माथि चाहिँ एउटा पनि कुहिरो छैन कि, हेरौँ न यस्तो एरिया कतै पनि कुहिरो छँदै छैन। खान्डाङ खुन्डुङ यहाँ आउँदैछ भाँडा माझ्ने, यहाँ नै भाँडा माझ्ने काम बटङ टङ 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 भइरहेछ। पर माथि माथि
राइट कनेक्ट गर्दैछु, कनेक्ट गर।
कनेक्ट गर्दैछ त्यहाँ माथि। सोल्टिनीहरू चाहिँ अब हेर्नुपर्ने हुन्छ हामीले कहाँ कहाँ चाहिँ लुकेर बसिरहेको छ त। हिजोको त्यो सोल्टिनीहरू चाहिँ आउँदैन होला, अब हिजो पानीले छापछुप बनाइसकेको।
थापेर ल्याउनु पर्ने
अहिले चाहिँ हामी खाना खाने ठाउँमा आइसक्यौँ। आफै ल्याउँछ होला नि सबै, बसौँ न नकारा गर्नु च्याप्प। यस्तो टक्क यहाँ आउँछ सोल्टिनीहरू यहाँ पर्छ। हिजो आमा मसँग पुरा छ्याप्ने सोल्टिनी चाहिँ त्यहाँ पर बसिरहेको रहेछ है। अब खाना खाँदा खाँदा केही चाहिँ हुन्छ जस्तो मलाई चाहिँ अनुभव लागिरहेको छ मनमा चाहिँ। हिजोको जस्तो भयो भने बिजोग हुन्छ। यहाँ सरहरू अब जाने भयो सरहरू,
त्रास भन्दा अनुभव होइन क्या, त्रास।
अब खतरा आउने भयो यहाँ चाहिँ के होला होला जस्तो चाहिँ भइरहेछ है।
एक ठाउँ बङ्गुर हौ, यहाँ बङ्गुर हौ।
यहाँ त सोल्टिनी ल्याउनु पर्ने, सोल्टिनी पो ल्याएछ त। ओए होस् होस्, हुन्छ हुन्छ हुन्छ।
उसलाई चाहिँ ल्याइदेऊ न, मलाई चाहिँ बङ्गुर ल्याइदेऊ न।
मलाई क्या हुन्छ कहाँ बङ्गुर त बङ्गुर खाने रे, सोल्टिनी ल्याउनु पर्ने, सोल्टिनी ल्याउँछ त। सुरु गरौँ न सरहरू। अहिले फेरि त्यहाँ धस्ला नि फेरि त्यहाँ। अब यो बङ्गुर त्यहाँ ल्याएको खाना त आफू छोडेर गयो।
बङ्गुर खानु पर्दैन।
यो सर चाहिँ बङ्गुर खाने रे गुरुङ भएर। अब के भन्नु मैले यहाँ आएपछि त फेरि सबैजना गुरुङ नि फेरि त्यहाँनिर त्यो रेला मात्रै त्यहाँ तामाङ भयो भने गुरुङ यो सबै।
हड्डी र छाला मात्रै छ त।
ला हो।
अस्तिर त हड्डी मात्रै।
अनि 3 दिन चाहिँ लगातार चाहिँ खाना
हड्डी र छाला छाला मात्रै छ।
यार त्यो लगातार 3 दिन हुँदा चाहिँ त्यहाँ अब हुन्छ त्यस्तो।
एकदम
अब राँगाको मासु चाहिँ छैन, बङ्गुरको मासु चाहिँ सोल्टिने ल्याएँ यहाँनिर यसको लागि चाहिँ। अहिले पर पर भाइ बङ्गुर मासु हामी खाँदैन यहाँ।
यहाँ देखेन बङ्गुर चाहिँ।
हेर नि आम्मामा, ल यसको लागि खाना सुरु गर्न भाइ।
चम्ची खै अनि सोल्टिनी चम्ची ल्याउनु न।
ए चम्ची ल्याउनु पर्यो सोल्टिनी। को सोल्टिनी सानो बच्चा बच्ची यार।
तपाईँ त्यहाँ जानुपर्छ है त अन्त।
ल न खाउँ, सुरु गर्न।
गाडीमा हाल्ने भयो क्या।
खाएर चाहिँ फेरि
डबल हालिदिइरहेको छु त अनि के हो यार।
ठिकै छ, तर पसिनाले खानु नसक्दो रहेछ।
यस्तो पसिना आएको छ। सोल्टिनी हेरेको पर
यहाँ नि हुँदैछ नि।
उता फर्काउँदा है, उता फर्किसक्छ। अब सोल्टीले यहाँ ल्याइसकेपछि अब त्यो कति हाल्छ हामी हेर्नुपर्ने हुन्छ यहाँ। मात्रै यति
मात्रै मात्रै मात्रै।
बाबा
यत्रो आयो यार। आम्मामामामा बाबा रे बाबा, खाइसक्छ कि हौ? सोल्टीले जति दिए नि खाइदिने फेरि।
लास्ट पिरो है, लास्ट चाहिँ।
आम्मामा, पिरो नखानेलाई पिरो ओभर।
सोल्टी नि हिजो चाहिँ ननाच्नेको नि तपाईँको यस्तो रहेछ भने कहाँबाट नाच्छ तपाईँ?
सोल्टी रहेछ उसको चाहिँ, उता सोल्टी छ नि कपाल रहेछ फेरि। यसलाई फेरि गुनासो छ यो केटालाई चाहिँ। अब हामी सोल्टिनीलाई चाहिँ केही नभने कति हालिदिन्छ यति हालिदिन्छ भन्ने नभन्ने, हालेकोपछि हाल्यो हाल्यो।
कति हाल्छ हेरौँ है।
हेरौँ यता।
भयो भयो, म त सुँगुरको हो।
आम्मामा सुँगुर गऱ्यो उता चाहिँ,
ल भयो भयो भयो।
तर खान्छ खान्छ।
यता त है, यता त। सोल्टेनी सोल्टेनी
यति मात्रै दाल चाहिँ हेर्नु,
यति मात्रै।
यति मात्रै छ केटाहरूको, यति मात्रै। यता चाहिँ सुँगुर खाँदै थियो, लास्टमा त आएछ यहाँनिर राँगा पनि।
गैँची पनि
अरे
यता यता।
यहाँ यति मात्रै छ।
फेरि हिजोको सोल्टिनी फेरि
कसम दालले भराइदियो।
अचार
खानुपर्छ।
खानु पर्यो नि।
खाना छिटो यहाँ।
आमामामा, यो त हेर न सोल्टिनीको माया पाइयो दह्रो। यहाँ मासुमा यस्तो धेरै छ, यता आएर माया यति धेरै, यता नि माया छन्, यता छन् माया।
दाल चाहिँ कति भइरहेको क्या
आमामामा,
सोल्टिनीले त माया गरेर कस्तो हालिदिएको त
हाम्रो छोरीलाई ढिलो खाना ल्याइदियो।
चाहिँ हाल्दो रहेछ क्या। सोल्टीलाई कति चाहिँ माया गर्दो रहेछ त, चुपचाप बस्ने अब।
कम्ती माया गर्छु म। अम्मै माया त म यहाँ
फेरि फ्याँक्नु भन्दाखेरि।
सोल्टीले दिएको त फेरि
अन्त
सोल्टिनीले दिएको त जति पनि लियो नि यहाँ थालमा अटेसम्मै।
यहाँ थालमा
खानेकुरा छ क्या।
ल फेरि ल
यहाँ खानु पर्छ सोल्टी जसरी नि।
बिचो गर
ला, अब केटाहरूको तेल पानी आउने भयो यहाँ त। आम्मामा, के हो त्यो
के के
झोल मात्रै छ त नि,
अरे यो त झन् मायाले दिएको मेरो। यहाँ कति के के मिसिएको छ यहाँ।
धेरै कुरा मिचेछ अरे यहाँनिर।
आमा
हड्डीमा त जान्दै दिइरहेको यार, कसम
कसम यत्रो हड्डी मात्रै छ त त्यहाँ त नि।
अब सोल्टी
हड्डीमा दिइरहेको
आमा फेरि अगाडि त हड्डी मात्रै यत्रो यत्रो हड्डी।
आशिका यहाँ सुँगुर हाम्रो सोल्टीलाई छिटो ल्याइ त यहाँ फलनासु फलनासु।
भयो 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 भयो।
वाह वाह वाह,
यहाँ हेर न मेरो त कस्तो मारियो, हड्डीमा छ क्या यहाँ।
खाना खाएको छिटो ल। आमामामा, मार्ने भयो केटाहरूलाई।
ओइ खान्छु भनेर हालेको, यो खान्छु भनेर हालेको।
अँ सोल्टीहरूलाई चाहिँ दमदार बनाउनु पऱ्यो नि त अलि। पसिनाले त्यही माथि खलखल भइरहेछ, त्यसलाई खानु नसकेर नि त नि। यत्रो यत्रो भात चाहिँ लक्रक्कै छ, पानी पनि आउँदैछ।
ओइ उपर खतरा यहाँ, उपर होइन अब कसम मार्नै भयो।
हाम्रो दुईजना हाम्रो चेलीबेटीहरूलाई चाहिँ बिजोके बनाउनु भन्दा नि यहाँ छ है, मार्ने भयो।
साला ल्याएको
झन् यताको सोल्टीहरू त्यस्तो कडा रहने छ क्या, नत्र भए त हामी चाहिँ त्यहाँ परे भएको छ नि, हाम्रो गाउँमा चाहिँ यसरी भएको चाहिँ आम्मामा के हुन्थ्यो हुन्थ्यो नि। हाम्रो बुढौलीलाई चाहिँ यहाँनिर
जान गएर भिडियो गर्दै
माला त्यहाँनिर के को छ त? आमामामामा, पुरा खोर्सानी खोर्सानीको छ के।
खोर्सानी त्यो नली खुट्टाको हड्डी
आमामामा, के हो त्यहाँ? अब यता नि हाम्रो लागि नआउँदैछ होला यार।
यतातिर म भिडियो गर्दै।
आलुको त आउँदैछ यहाँ। अब
लाखा उयो त्यहाँ
के हो त्यो?
यहाँ
चुट्टी।
चस्मा उल्टो सुल्टो के हो मिलाएर हालौँ है।
आम्मामा, अहिले आँखा बिरो हुन्छ नि यार। आलुको त छ भनेको त मार।
ल ल ल ल ल आलुको माला।
गोटे डगा यहाँनिर माला।
तपाईँहरूलाई यो कि
हजुर
हुन्छ हजुर, हुन्छ। अब चोलीले दिए पनि दिनु लाउनु पऱ्यो नि त यहाँ।
चिनो है त्यो चाहिँ अब
आलु
सोल्टी आउनु, सबै आउनु नि सोल्टी,
लु यहाँ त यता सोल्टीलाई
यता पहिला
मारे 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 मार्यो मार्यो मार्यो।
आउनु नि सोल्टी, आउनु।
चस्मा चाहिँ हेर्ने।
लुमा सोल्टी हेर्नु पनि पर्यो।
यहाँ चाहिँ बहिनीलाई चाहिँ गाह्रो बनाइसक्यो, गाह्रो अप्ठ्यारो बनाइसक्यो। कसम सब हाँसिरहेको क्या अब। आलुको माला छ फेरि आलुको गाह्रो अप्ठ्यारो पारेर त यसलाई पनि यहाँ यो बिराइदिरहेको छ।
माला चाहिँ आलुको यहाँ
यहाँ मेरो फेरि टमाटरको भइरहेछ हो।
माला देख न, माला माला यहाँ।
माला माला माला।
खाउ न खाउ,
अब यत्रो भात खाइसक्नु पर्ने हो, भात पनि एक रास हालिदिएर।
अर्को आयो अर्को यहाँ।
चस्मा यो राखौँ न, होइन सुहाएन जस्तो लाग्यो कि सोल्टिनीको चस्मा
होइन हुन्छ, मै आफै राख्छु। हजुर,
एउटा त फुट्यो,
एउटा त फुटिरहेको छ सोल्टी,
कसलाई फुटिरहेको छ त अनि के हो?
सोल्टिनीहरूको चस्मा अलिक राम्रो भएन है लु,
आँखा माथि पऱ्यो एउटा चस्मा।
एउटा त मिलेन नि यो त।
चस्मा राम्रो भएन है यो चाहिँ।
यस्तो हुँदो रहेछ सोल्टी।
मिलाइदिनु नि सोल्टी अलिक मजाले,
खोइ
आँखा घोच्नु हुन्छ नि सोल्टी।
लु तपाईँलाई त
मार्यो है, मार्यो मार्यो मार्यो, लिम्बुनीहरूले मार्यो।
यो चाहिँ मेरो सोल्टीलाई यो भाले
ल ल ल सेवारो सेवारो।
भाले कुखुरा भाले,
यसलाई त माथि राख्नुपर्छ यता माथि।
मेरो सोल्टी हाम्रो लोखण्डा सोल्टीलाई त मैले के के पो ल्याइदिएको
आमा
ल
यो त झुम्का गिरे,
सोल्टी। कस्तो अब हामी लिम्बूहरूलाई त सुन धेरै चाहिन्छ नि, तपाईँहरूलाई दिएको नि चिनो है।
झुम्का गिरेरै भएछ हामी।
ल ल ल ल ल
लु माया
बाबा बाबा
ल
फुटेको केटा हो।
लु हाम्रो
भन्दै
होइन माथि राखेको सोल्टी, एकछिन मात्रै, एकछिन मात्रै यो
सोल्टी भएन त अब चस्मा त लगाइराख्नु हुँदैन
झुम्का देखा केटा यहाँ।
सोल्टी होइन सोल्टी माथि राख्नुपर्छ
हुँदैन नि, हाल्दैछु।
आँखा खोलेर मर्न आँट्यो।
हाम्रो सोल्टी त ज्ञान आहा कस्तो ह्यान्डसम देखिरहेछ यहाँ।
आँसु आइसक्यो, यसको आँसु आइसक्यो।
होइन, म माथि सर्छ क्या सोल्टी,
भएन सोल्टी छिटो लु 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 ल ल भन्दैछ।
म आफै लाउँछु, म आफै लाउँछु।
मार्यो मार्यो,
खानु खानु
खानै पाएको छैन क्या अब, खानु भातहरू यत्तिकै लडिरह।
सोल्टी चस्मा नपुर्याउनु पर्छ।
ला सोल्टीको आँखा पुगिसक्यो,
आँखा त आँखा भाँचिला सोल्टी।
ओइ हाम्रो सानो सोल्टीलाई म कान्छ खाने
यहाँ त वाइट सुन भएको थियो, यहाँ त सेतो सुन भएको थियो।
भाग्यो बुच्चे।
ल भाग्नु भयो, ढिलो भयो।
खाना केटा हो खानु नि
आँखै नदेख्दो रहेछ कि मलाई।
टमाटरको मार्ने भयो मार्ने भयो मार्ने।
यता र उता देख्ने रहेछ त।
एउटा
यो चस्मा चाहिँ एकदमै बाङ्गे टिङ्गेहरू देखिरहेको छु म।
अर्डर अनुसार बन्नेन रहेछ क्या यो।
हजुर हजुर,
आमामा त्यहाँ त झुम्का आइसकेको छ, व्हाइट कलरको झुम्का त।
चस्मा नि हेर न, कपालमा माथि राखेको।
तपाईँ चस्मा लाउ न, चस्मा लाउ।
यो चाहिँ लन्डनबाट आएको चस्मा, ला दुईटा बनायो लन्डनको चस्मा।
लन्डनबाट आउँदा दुई टुक्रा त्यो अब प्याजको चस्मा यता चाहिँ त्यता देखा त तेरो। यहाँ चाहिँ यो टमाटर समाटरको, यसो हाम्रो आलुको चाहिँ यता चाहिँ टमाटरको।
यता हाम्रो चाहिँ आलुको मात्रै फेरि दुईटा आलु।
आयो
कपडा बिगाऱ्यो नि तपाईँ
कपडा बिगार्यो सबै चुहिएर, त्यो टमाटरको सबै चुहिएछ। अनि अब सोल्टिनीहरूले के गरे गरे नि यहाँ आलुको चस्मा आउँछ त्यो त, आलु अरे प्याजको चस्मा।
प्याजको।
हाम्रो बेहुलाको बाबालाई चाहिँ केही छैन यार। हामी यहाँ लोखन्ती सोखन्ती यताउता लाई पो रहेछ त केटाकेटी भर्खरको, हामी युवाहरूलाई पो रहेछ त।
हाम्रो बेहुलाको बाउ साउ केही छैन।
आउँदैछ यता आइसक्यो यहाँनिर अब व्हाइट कलरको झुम्का गिरेर आइसक्यो। आहा उत्तम, अति उत्तम। अब घरसम्म जाने सबै यस्तै भएर बस्नुपर्ने रहेछ क्या।
मारे मारे मारे।
जन्ती आउने, जन्ती आउने, जन्ती आउने होइन।
चस्मा क्यान्सल भयो लन्डन।
बडाउको अरे। ओइ तेरो माला देखा, लगा लगा माला लगा, लगा न माला चाहिँ, त्यो टप हो, माला चाहिँ लगा न, माला लगा।
ए यहाँनिर चाहिँ चस्मा सस्मा निकाल्यो, यस्तो लगाएको कुरा निकाल्यो भने चाहिँ, सुनहरू निकाल्यो भने चाहिँ फाइन मात्रै तर यहाँ चाहिँ
गाह्रो नै पो पारे त।
गाह्रो नै पो पारेर यहाँनिर आँखा पोलिसकिसक्यो, भतभती परेको थियो चस्मा त।
फाइन चाहिँ कति छ सोल्टी? फाइन चाहिँ कति छ अनि?
आँखा पिरो भइसक्यो, यहाँ छोड्न भएन फेरि। यहाँ व्हाइट कलरको चस्मा आयो त, ब्ल्याक थियो अघि, व्हाइटमा आयो त मामा यार।
यता माथि राख्दा हुँदैन।
एउटा माथि एउटा तल, यहाँ खाना पनि हेर्नु पऱ्यो नि त्यहाँ, खानु पऱ्यो।
यहाँले त मान्ने पुगेन, सोल्टीको टाउको अलिक ठुलो।
सोल्टीका टाउको ठुलो नै सानो छ हौ।
फाइन त नहाल्नु।
अब हाम्रो गुरुङको लागि आज सुँगुर पो रहेछ त यहाँ। यहाँ खसी मुर्रा खसी हाल्नु खसी रहेछ यहाँ बडाउको चाहिँ यहाँनिर। हो
अब यता त
यता फेरि सिङ पो निक्ल्यो त यहाँ त नि। चस्मा हो कि सिङ हो? चस्मा हो कि सिङ हो?
यो मैले मायाले जे भए पनि दिएको।
मलाई चस्मा जस्तो बनाएको तर हेर्दा चाहिँ सिङ जस्तो छ त। यो चाहिँ बोकाको सिङ रे।
तपाईँहरूको नि,
अरे बापरे,
तपाईँहरूको सुँगुरको पुच्छरै छैन मेन कुरो।
पुछार छैन।
सबै छ सोल्टी, देखाइदिउँ कि क्या?
पुच्छर पनि होइन आमामा।
देखाइदिउँ के हो, सबै देखाइदिउँ के हो। आम्मा हेर्नु त, आइया हो बिजोको बनाएर हौ।
छिटो खानु।
मामला खाँदैछ नि, तेल चाहिँ बढी रहेछ यहाँ, तेलले त यहाँ बिजोग बनाउँछ। बाटोमा गाडी रोक्नु पर्ने अवस्था हुन्छ यहाँनिर अब।
यो नि टोक्यो केटा।
आमामा हामीलाई त टमाटरको चस्मा आएको थियो यहाँ त नि। ल बापरे, टमाटरको चस्मा आइसकेको छ। एउटा धुलो पछि एउटा त यता कान्तिरी यतातिर पुगेछ त नि।
अलि राम्रो बनाइदिनु नि।
उठ त्यसलाई न त छैन त यहाँ त, उठ्नु त्यसलाई जस्तो छैन त हौ। आइसकेको छ सुनको आइसकेको छ हाम्रो चाहिँ यहाँ अहिले। आमा ओइ ओइ देख्दैछ आँखा, आँखा चाहिँ अब चाहिँ देख्ला जस्तो छ अब चाहिँ। आमामा सोल्टिनीहरूको माया त के साह्रो। ब्रान्डेड ब्रान्डेड चस्मा त नेपाली यहाँ अर्ग्यानिक पो पायो त यहाँ त अहिले।
तपाईँ सुँगुर झऱ्यो यहाँ हेर्नु, तपाईँको माला स्वात्तै झऱ्यो यहाँ।
माला साला सबै झरिसक्यो यहाँ त। अहिले आँखा पिरो भयो है। सोल्टीको के हो कि
सोल्टिनले त अर्को सोल्टिनले
आमा, भातै खाएर होइन मालै स्वात्तै स्वात्तै झर्ने माला भएछ नि।
माला त दह्रो कसौँ न दह्रो, अब घाँटी नै पाक्क हुने गरी
अन्त जस्तोको त्यस्तै हिँड्नु पर्यो घरसम्म सोल्टी।
हुन्छ हजुर। ब्रान्डेड पाएपछि अब यस्तै त हिँड्नु पऱ्यो नि त। अहिले चाहिँ पुग्न अब चाहिँ हामी निक्लेको, खाना चाहिँ खान नसक्ने भयो यहाँ, रिङ्गाटा लाग्छ त यार। आमा यहाँ त हात धुनु पऱ्यो, सबै बिग्रिन्छ यहाँ अब।
हुँदैन हुँदैन सोल्टी।
सब्जीले खाएको।
हाम्रो सोल्टी माया तपाईँ
त्यो लिएर अरे खोज्छ र त नि।
छोड्न छोड्न छोड्न।
यहाँ
मान्छे छ त्यहाँ, मान्छे आयो।
आसेन यहाँ केटाले रेडी गरिसके। यहाँ आउन सोल्टी नि।
लगेर हानिदिइहाल न एक जग्गा माथिबाट लगेर जाऊँ हामी।
होइन होइन, यहाँ छोडेर यतिकै हालिदिनु। नगर साथी।
तल जाउँ त।
भागेर भाग भयो यहाँ त। के भन्नु नसोच्न एक छ्याप त भेटाइहाल्यो।
मैले भेटेँ।
यहाँ चस्मा लगा न लगा मारेको छ यहाँ चस्माले त यहाँ। आमामा के देख्छ त यहाँ?
सबै लगाउनु।
सब देख्छ त, कस्तो दामी बडो बडोको त यहाँ त के हो त्यो हड्डी सड्डी छ त अगाडिको त नि,
भरे
यत्रो सुँगुरको हड्डी छ त नि।
सुप बनाएर हान्नु पर्यो नि त्यो।
सुप बनाएर हान्नको लागि घर लगेर कसको लगाउनु त्यहाँ भरे त्यहाँ गाह्रो बनाउनुलाई त्यहाँ परै त्यो तेरो होइन हौ त्यो। हामीलाई यताभित्र ल्याएर त आमामा अर्कै सत्कार छ यहाँ त। ओहो होइन, बडाको झन् त्यही माथि खतरा छ है, अरूलाई चाहिँ छैन। अनि हामीलाई यता यता सरको त्यो यता यता सुन, यता सुन सुन, यता तलको सुन देखा न।
स्वाद परे खाउला न।
त्यहाँ तल अर्को देखान, अर्को अर्को।
यहाँ सुन यहाँ।
आम्मा सुनै सुन। यो त अब सुनको भाउ त यहाँ छैन त नि, माथि छ त माथि।
सबैभन्दा धनी म हुने भएँ क्या।
धनी त यो हुने भयो त यहाँ त। उता बडाको चाहिँ त्यही चाँदीहरू छ।
2 तोला सुन परेछ।
2 तोला सुन यता त कान कानमा।
2 तोला सुन यहाँ।
यता तल कम ठुलो छ, यहाँ यी।
चाँदी फेरि यहाँ।
किल्लरी।
चाँदी चाहिँ तपाईँको धेरै ठुलो छ क्या।
यहाँ चाहिँ
यहाँ 2 तोलाको फेरि।
यहाँ अगाडि चाहिँ हामीले यस्तो राख्दैछ। यहाँनिर के हो खानेकुरा, मासु अनि चिया छ है, चिनी चिया। यहाँ चाहिँ डान्स गर्नुपर्ने हुन्छ रे। आमामा। आहा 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 आ, यो के हो यो? बाउले मार्ने भयो। ए भाइ, ए नगर नगर त्यस्तो। हातमा के हुन्छ? यहाँ बडाको डान्स जाँदैछ त।
हाल्नु न त्यो लेको पान त, हाल्नु न लेको पान त हाल न।
भयो भयो, छोड्दै भयो, अब भयो। कति गर्नुहुने बिचरा।
आमा नुहाइँदैन भयो, पुरा जिउै लाफुै लाफु लाफु भयो। त्यस पछाडि फेरि आमामा के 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 भयो भयो भयो। मामासित त्यो देखाउनु त।
हेर न, यो चाहिँ औलको मुला अरे होइन, यो चाहिँ लेकको आलु अरे।
मिलाएर पठाइदिएको अरे होइन, मिलाएर पठाइदिएको अरे। उहाँ त पर चाहिँ बिदा लिँदैछ। अब चाहिँ हामी निक्लिन्छ होला, तर पुरा चिसै चिसो लगाएर हिँड्नु पऱ्यो। पोटेटो पनि छ यता, यो पनि चस्मा पनि छ। अब यो चाहिँ यता चाहिँ अघि निकालिसकेको छ यिनीहरूले। बाबा रे बाबा, गर्मी के साह्रो रिङ्गटै लाग्ने रहेछ यहाँ त गर्मीले त नि। धुवा निकाल्छ हेर्नु, यो कानदेखि लिएर योदेखि लिएर आँखादेखि लिएर यो अनुहारसम्म टमाटर जति क्या रातो भएर छ। आमामा बिजोग बनाउने भयो। अब कहिले बिदाइ त दिँदैछ, अब कतिखेर हुने हो कोनि, हामी चाहिँ जानु पर्दैन जस्तै
तिमीलाई उता घरबाट फोन गर
गर्दैन गरेर अब छिटो छिटो आइज त्यहाँनिर बेहुली लिएर एउटा भन्छ।
के भने
अब कहाँ ल्याउनु बेहुली यहाँबाट, गाह्रो छ नि। सबै पानी खन्याउने मात्रै रहेछ।
मन्दिरतिर आएको आउँदैन,
जिउ हेर्नु लाफु चाहिँ। आमामा यता त नदेख्दो रहेछ नि त कालोबाट, तर सर सबै जिउ भिजेछ।
मन्दिरतिर आएको हो कि
अब चाहिँ हाम्रो बिदाबारी पारेर जानु लाग्यो। अगाडि त के हो, छेका छेक छ त नि, के हो यहाँ त सोल्टिनी चाहिँ दुईजना जाने चाहिँ छेका छेक छ। के हो यो लिम्बूहरूको, यो के हो यो, कुन रित हो? बन्दुक भर्रा बुझेर बसिरहेको छ भन्छ, तर त्यो त उदेशको छ त, खोलाको थाम्माको छ त।
पुरा पक्रेन अन्त लड्छ त नि यहाँ त।
आमा ल तल खोलासम्म चाहिँ यहाँनिर हुटमा जानुपर्ने बेला भयो। गर्मी त्यस्तै छ। आमामा हो, लिम्बू रित बुझ्नै नसकिने क्या। आमामा रीतिरिवाज के हो के हो यो अगाडि। आमा हो, अरे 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 बाबा रे बाबा, के ल्यायो अब?
खान्छ के हो? बेहुलालाई छुट्टी नै नदिने रहेछ त, के हो? मार्छ के हो बेहुलालाई त? हाम्रो बेहुला त्यहाँ डाका टोपी लगाएर ट्याक्क लागेर बसिरहेको छ। दिदीलाई पनि बोलाउनै पर्यो रे। कहाँ कहाँ हाम्रो भाउजू? निक्ल्यो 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 नि त यार। ल सरेन्डर हाल्न त छ हाम्रो बेहुली। ओहो सोल्टी हेर्दा त माथि माथि ल भाउजू लगे। भाउजू पनि अब गइसकेका छन् यहाँ। सोल्टी चाहिन्छ नि त। अरे बाफ्रे
भने हाम्रो भेनाले यहाँ हामीलाई रित पुऱ्याउनु पर्यो, नत्र हामी दिदी दिँदैन।
दिँदैन।
गर्नु पर्यो भेना।
टाउको गरिबसी धन्य।
सोल्टीहरू भएन भेना।
के राखेको छ त्यहाँ चाहिँ? पैसा। ए पैसा पैसा। ए हे हामीले दिएको छैनौँ, यहाँ हेर्दैछौँ है।
भएन, यहाँ हाम्रो पुऱ्याउने छैन त।
ला नसर्ला जस्तो गाउँै उठेर आयो यार। ला त्यसरी सोल्टी त्यहाँ निस्किसकेको छ के सर तेरिका यत्रो लागेर।
खोइ हाम्रो सोल्टीहरूलाई दिनु पर्यो नि त, यहाँ सोल्टिनीलाई भेनालाई त भएन।
ओ भेनाले दिएपछि सक्यो त हो।
ए होइन सर, लुटेर भनेर
के साह्रो लुटेर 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 लास्टै लुटेर लुटेर लिम्बुनी
लुटेर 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 लिम्बुनी भनेर
छेडिहाल। आम्मा
यो उठाएर भएन। हाम्रो दिदीलाई तपाईँले पछि हेप्नु भयो भने हामी के गर्नु पर्यो? यहाँ भन्नु पर्यो।
आम्मा लाका आम्मा यहाँको गर्मीले मार्ने भन्नु। अब चाहिँ हामी निस्किन्छौँ। निस्किएर चाहिँ टक्कै लाइने बसिरहेको छ। एउटा गाडी चाहिँ हाम्रो अगाडि गइसक्यो।
सेवारो सेवारो सोल्टिनीहरू, सेवारो सोल्टिनी। ल ल ल भाइ, राम्रोसँग बस्नु होला।
ल अर्कोचोटि फेरि आउला।
एक
दुईवटा सोलिन त लगेर गइहाल्यो।
एक तानी तानी मलाई भेटेको त्यहाँ।
मलाई पनि भेट्यो। लाग्यो
लाग्यो लाग्यो लाग्यो लाग्यो
लाग्यो लाग्यो लाग्यो
लाग्यो यहाँ डाँडाबाट हान्नुपर्छ।
अलि माथितिरबाट हान्नु पर्ने होला फेरि, अलि नसुन्दैन के हो। लाग्यो
लागेको
पास्टर पास्टर।
के
अस्ति राति राति आउँदा कस्तो बाटो थियो भन्दा त यस्तो बाटो पो रहेछ त, सानो बाटो छ त, साँगुरो न साँगुरो कसरी बनाएछ नि। ओहो यहाँबाट गयो भने त जाने रहेछ त तल खोलातिर। जन्ती त आइयो बाबा रे बाबा, हालत पत्ला छ मामाश्री यतातिर। आमा झुन्डाइ अगाडि चाहिँ मान्छे धेरै भयो क्या, त्यही भएर हामी चाहिँ पछाडि बस्नुपर्ने बेलामा यस्तो अवस्थामा झ्याप्प बसिरहेको छौँ। यहाँ आमामा, आज त सिन पनि डेन्जर छ। अघिबाट चाहिँ किन भिडियो आएन भनेर भाइ त 81 भनेर झ्यापक्क खाजा चाहिँ खाएँ मिलाममा। अनि त्यस पछाडि यताको झ्याप्पै फेरि फोनमा चाँदै नभएर अहिले पनि 8% छ, एकछिन चार्ज लाग्यो चल भाइ भनेर आएको। अहिले चाहिँ हाम्रो 5 बजिसक्यो, 5 बजेर हिँडेको इलामबाट कहिले पुग्ने हो कोनि, 8-9 बज्दा जस्तो छ। के हो यो त आधा बाटै छैन त मामाश्री यार।
अस्ति पहिरोले नि यार
अस्तिको त बिजोग डेन्जर बनाएर रहेछ त यता इलामतिर त।
डेन्जर छ त।
म चाहिँ झरेको थिइनँ, आज हेर्दा त आमाम के हो के हो बाटो साटो त सबै। आफ्नो गाउँ फर्किँदैछु भनेर मजा लागिरहेछ अहिले चाहिँ। उता त त्यो गर्मी सर्मीले आमामा हाम्रो त जाडो बवाल हुन्छ, त्यस पछाडि कस्तो सिने बवाल हुन्छ, मजा आउँछ त्यहाँ त गर्मीले बाबा रे बाबा झन्डै मारे मात्रै। जन्ती त गइयो, लोखन्ती बस्यो, तर त्योभन्दा धेरै चाहिँ दुःख पनि पायो, रमाइलो नि भयो, मजा पनि आयो। सबैभन्दा मजा चाहिँ चस्मा चाहिँ के को लगाएर मा? के को लगाएर चस्मा चाहिँ?
प्याजको अनि त्यहाँदेखि मुलाको त्यस्तो त्यस्तोको आयो क्या।
प्याजको, मुलाको, आम्मामा, कस्तो मजा मजा आयो भने घोडा सोडा नि पाइहाल्यो,
कानमा लाउने त्यो हुन्छ नि माडरी के भन्ने, त्यो पनि मुलाको बनाइदिएको छ होइन।
मरारी मुलाको बनाइदियो त्यो पनि खतरा।
अब माला फेरि अब त्यहाँदेखि तपाईँको त्यो भैँसीको तल नले हड्डी हुन्छ नि त्यस्तोको क्या बनाएर चाहिँ।
त्यो बडालाई चाहिँ ठुलो मान्छेलाई चाहिँ त्यहाँनिर ठुलै यत्रो हड्डी खाइ नसक्ने त्यो चाहिँ सुप बनाएर खानुहोस् है त, तपाईँलाई यो माला भनी भनेर चाहिँ झ्यापै हालिदिएको थियो कि।
अरू कुरा त्यस्तै हो, पानी पर्न थाल्यो, बाहिरको मान्छेलाई ढुटो बनाउने भयो मामाश्री, लादी बनाउने भयो यहाँनिर। राम राम यी प्यात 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 झरिरहेछ। ए, यो महल हेर्नु न, आज पानीले हुरुकै बनाउने भयो, अगाडिको मान्छे नै पछाडि सर्ला जस्तो छैन। अब हामी डाइरेक्ट घरमा गएर भेट्नेछौँ र बिचमा के हुन्छ, चार्ज भयो भने हानिन्छ फेरि बबालै। हेरौँ न। हेलो सर, कहाँ हो घर? बाहिरमै पानी खानु। यो माथिको कस्तो डेन्जर बनाइदिएछ। आमामा हो, क्या पहिरो गएको होला, पहिरो त खतरा खतरा खतरा। अरे यता र उता डाँडामा घर छ त, अरे बाफ्रे, उता र यता त खै भिर छ, अनि बिचमा चाहिँ घर छ फेरि। यतापट्टि यतापट्टि हेर्नु, यतापट्टि यी त्यसको त घर त म भिर। अगाडि चाहिँ पुलिस बाबजी रहेछ क्या। म बाबा एकछिन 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 मामा, गाडी गइसकेपछि एकछिन मामा जानुपर्छ। बिजोग झ्यापै झर्नु पऱ्यो चाहिँ पुरा पर त पुलिसले चेकिङ चेकिङ हान्दो रहेछ पुलिसले।
फोनमा बोले यस्तो गरेर जाउँ ल।
अब बिजोग बनाउने।
झन्डै मार्छ यार। अब एउटा बाना त बनाउनु पर्यो, फेरि गाडीमा चढायो यो केटा भन्यो भने त होइन, फेरि टक्क फोन लाग्यो जस्तो गरेर हजुर भन्नु अँ भन्ने हान्नु,
बाह्र त बनाउनु पऱ्यो, बिजोग हुने भयो। सुरु सुरु अब त्यसो भए म त्यसो त्यहाँ अहिले ओर्दी आइपुग्यो हामी भन्दै।
पानी पऱ्यो भने समस्या हुन्छ होला भन्नु पऱ्यो।
ल पछाडि जाँदैछ हाम्रो पुलिसजी चाहिँ, पुलिस सर चाहिँ ऊ पर जाँदैछ, हामी चाहिँ सट्ट उसको टक्क अगाडिबाट च्याट्ट काटेर आयौँ मस्तसँगले। गाडीहरू कहाँ छुटे पत्तै भएन। हामी यत्रो यत्रो पर ऊ परबाट हिँड्दै हिँड्दै आएको, गाडी अगाडि कहाँ पुग्यो त भनेको त अगाडि बसिरहेको छ, बाँसघारीले छेलेर बसिरहेको छ यहाँ। लु पसौँ पसौँ, रोकेर पर्खिरहेको छ हामीलाई। देख्यो भन्दा फेरि पनि चाहिँ हामीले हान्ने कोसिस गर्छौँ, अब त भेट्दैन होला, रात पनि परिसक्यो। हेरौँ बिचमा ऊ एउटा चाहिँ एउटा सर चाहिँ त्यहाँ अगाडि बसिरहेको छ फेरि। सर देखाउँछु तपाईँहरूलाई, सर को कुन चाहिँ यहाँ रहेछ एउटा सर, ऊ चार खुटे सर, ए यहाँनिर छ। अर्को सर देखाउँछु, अर्को सर अगाडि छ, उता गएको छ, ए उयोबाट लुकुर लुकुर कुद्दैछ सरहरू त फेरि त चार खुटे मात्रै छ नि फेरि।
अर्को सर उता गएको छ, यता यता सर
पुलिस चेकिङमा जहिले बस्ने पवा खोलामा हामी चाहिँ अहिले आइसकेको छौँ आतुर अवस्थामै। पुरा कोही छ त? छ त कोही पुलिस छ त? प्यापडा प्यापडा हानिसक्यो हामीले।
मान्छे पोल्ने घर रहेछ नि तल।
ऊ तल मान्छे बोल्ने घर पनि रहेछ। ए छैन रहेछ पुलिस सुलिस पुलिस सुलिस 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 सक्यो। डराएछ मुर्दारहरू भनेर मामाले फेरि। अघि नै त्यही अघि आएको होला है, अघिकै चाहिँ गयो, त्यही हो रहेछ।
अघिको हो नि त्यही हो, त्यो तल उयो इलामबाट आएकोहरू हो क्या।
इलामारा यहाँ बस्ने रहेछ, गइसक्यो। हाम्रो खुसी मनाउँछ प्यापडा प्यापडा। ए अगाडि फेरि बस चाहिँ फेरि
यो त कहाँ पुगेर आएको रहेछ?
बिन्द्रबासिनी, बिन्दबासिनी कस्तो बिन्दबासिनी यार। आइसकेको छ यहाँ बस, हाम्रो ब्याग सार्नु पर्ने बेलामा। ल बस पनि लाग्यो। चितवन टाइगर रे आमो, चितवनको टाइगर लिएर छ त मा। आमो चितवनको टाइगर रे छोडिना। ए बाटो बाटो डेन्जर छ, डेन्जर छ।
यस्तो बसहरू चढ्नु त मलाई मजा लाग्छ।
हेर्न अब यहाँबाट झऱ्यो भने सक्यो अब।
मान्छे डराइरहेछ क्या त्यहाँ तल नि।
झराइरहेको जस्तो छ। ल सो अहिले चाहिँ हाम्रो चाहिँ 2%मा झरिसकेको छ ब्याट्री चाहिँ। सो एकैचोटि घरमा गएर भेटौँला। घर पनि आइयो अनि घरमा अब फोन सोन चार्ज लगाएर अहिले चाहिँ फेरि सुत्न लागेको दादा फेरि तल गएर केटीहरूको हात सात मसाक मुसाक हानेर फेरि बवाल घरमा आएर पनि मजाले फेरि खानासाना खाएर तल गएर डान्स सान्स हानेर 4 साढे 4मा राखेर सोल्टी ल्याएर राखेर गिद्दी सिद्धी हानेर मजा लियौँ हामीले चाहिँ, खतरा मजा लियौँ। आमामा 4:30सम्म मजा लियौँ। अनि अहिले चाहिँ 5 बजिसक्यो, अब सुत्नुपर्ने हुन्छ। पुरा निन्द्रा चाहिँ बहुत एकदम धेरै लागिरहेको छ मलाई चाहिँ। अनि उनीहरू चाहिँ भोलि घर जानुहुन्छ होला, त्यो भएर चाहिँ भोलि घर जानुहुन्छ होला, त्यही भएर। अनि त्यही हो दादाको कुरा, त्यही हो। अनि घर पनि आएपछि घरको भ्लगहरू पनि पुरा आउँछ तपाईँहरूको। अनि त्यो कति त्यो निधार बेचेर कति पैसा कमाएको यताउता पनि त्यो पुरा बनाउँला। त्यो मान्छेहरूले सोध्छ नि त, म फेरि कता कता निक्ल्यो भने कति चाहिँ कमाइस् त भनेर भनिरहेको हुन्छ, त्यो भिडियोमा गएर हेर्ने भनेर भनेपछि सक्यो पुरै। अनि मजा आयो होला तपाईँहरूलाई पनि, मलाई पनि मजा आयो। आजको भिडियो त यस्तो भयो ओपी, मैले भनेको थिएँ नि तपाईँहरूलाई खतरा छ, खतरा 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 भन्दा खतरा भिडियो छ।
तपाईँहरू चाहिँ त्यस्तो मिस नगर्नु होला भन्थ्यो, तपाईँहरूले मिस पनि गर्नु भएन। अनि यो ब्यान्डेज पनि निकाल्नु पर्ने छ, भोलि पर्सि कहिले निकालिन्छ होला। अनि सिस्टरले पनि आउनु भन्थ्यो, त्यहाँनिर ड्रेसिङ गर्नुको लागि आउनु भन्थ्यो। यस्तो निन्द्रा लागेर चाहिँ बिजोग खालको निन्द्रा लागेको छ। अनि नयाँ सेयर, सब्सक्राइब, लाइक गर्नु नबिर्सनु होला। अनि सपोर्ट गर्दै गर्नु होला। यति यहाँसम्म आउनुहुने मान्छेहरूलाई, यहाँसम्म हेर्नुहुने, मेरो भिडियो हेर्नुहुनेलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुने नै छु। यति भन्दै बिदा लिन चाहन्छु। बाई बाई।